सबैजना तपाईँहरूको ध्यानलाई अब म यता केन्द्रित गर्न चाहन्छु। खास गरेर यो हामीले थाहा पायौँ 10वटा युवा शिविर सञ्चालन भइसकेको रहेछ। अनि यो सालभरिको निम्ति युवा शिविरको निम्ति एउटै आधारपद राखिएको रहेछ। अनि यता पश्चिमबाट हाम्रा प्रभुका दासहरूले केही दिन अगाडि मलाई पनि फोन गर्नुभयो, यसपालि चाहिँ तपाईँ पश्चिमको युवा शिविरमा आइदिनुहोस्, त्यसको निम्ति तपाईँले प्रार्थना गर्नुहोस् भनेर। अनि त्यसपछि उहाँले मलाई एउटा आधार वचन भन्नुभएको छ। अन्त यो वचनबाट तपाईँले विभिन्न प्रकारले प्रभुका दासहरूबाट परमेश्वरको विभिन्न प्रकारका विचारहरू तपाईँले बुझिसक्नु भएको छ। यही वचनलाई हामी आधार गरेर यसबाट पनि प्रभुले मलाई केही कुराहरू, केही विचारहरू दिनुभयो अनि त्यही विचार तपाईँहरूको बिचमा म राख्न चाहन्छु। हामी विषयमा आइहाल्नेछौँ। हामीलाई थाहा छ हाम्रो आधार पद चाहिँ के हो, सबैले भन्नुहोस् त के हो? दोस्रो तिमोथी 2:22। अनि त्यसलाई एउटा विषयमा चाहिँ विशेष गरेर फोकस गरिएको कुरा हामीले सुनेका छौँ। अनि त्यो कुरा पनि हामीलाई थाहा छ। त्यो चाहिँ के हो भने तिमीहरू आफ्ना जवानीको अभिलाषाबाट भाग। ल सबले पढौँ, 2 अध्यायको 22 पदलाई हामी सबजना मिलेर पढ्नेछौँ। पढाउनु भइसकेको छ, पाइसक्नुभयो होला। ल हामी एकसाथमा पढौँ त। जवानी की अभिलाषाओं से भाग और जो शुद्ध मन से प्रभु का नाम लेते हैं उनके साथ धर्म और विश्वास और प्रेम और मेलमिलाप का पीछा कर। आमीन। प्रभुले हामीलाई आशिष दिएका हौँ। हामी सानो प्रार्थना गरौँ। हाम्रा अत्यन्तै महान अनुग्रहकारी परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस युवा तपाईँले हाम्रो बिचमा आज हुन दिनुभयो र विभिन्न ठाउँबाट हामी यस युवा शिविरको लगाउमा आएका छौँ। हाम्रा बहुमुखी आवश्यकतालाई तपाईँ जान्नुहुन्छ अनि हाम्रा सबै कुराका भरपुरी परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँले मात्रै हाम्रो सबै निडलाई पुरा गर्न सक्नुहुन्छ। यसकारण यो विशाल भिडको आवश्यकतालाई तपाईँले नै पुरा गरिदिनुहोस्। मेरो खाँचो, हामी हरेकको खाँचोलाई तपाईँले पुरा गरिदिनुहोस्। प्रभुजी, हामीलाई आशिष दिनुहोस्। यो अहिले केवल मण्डलीको अधीनतामा भएर उभिएको मात्रै हो, बोल्ने हुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। तपाईँ हरेक हामीसँग बात गर्नुहोस्। मेरो सबै प्रकारका प्रभुजी आज शारीरिक योग्यता, बठ्याइ सबै कुराहरूलाई तपाईँ प्रभु येशूको नाममा तपाईँको चरणमा म राख्छु। तपाईँले लिनुहोस्। मेरो प्रभुजी आज विनम्रतासहित म आफैलाई तपाईँको हातमा समर्पण गर्छु। तपाईँले लिनुहोस् र तपाईँले आफ्नो महिमाको लागि पात्र बनाई प्रयोग गर्नुहोस्। अन्धकारका शक्तिलाई यस वचनको विरोधमा छ प्रभु येशू मसीहको रगतमा बाँध्दछौँ। स्वर्गीय स्थानमा बाँधिदिनुहोस्। धेरै धन्यवाद प्रभु येशू मसीहको नाममा चढाउँदछौँ। सुनि ग्रहण गर्नुहोस्। त हामीलाई यस वचनको विशेष विषय हामीलाई थाहा छ। हामीले अघि कविताहरूबाट पनि सुनिरहेका थियौँ। अनि त्यो विषय चाहिँ थियो जवानीको अभिलाषाबाट के गर, भाग। है, जवानीको अभिलाषाबाट भाग्नका निम्ति हामीले पहिला यो कुरालाई फाइन्ड आउट गर्नुपर्छ, थाहा पाउनु पर्यो जवानीको अभिलाषा चाहिँ के हो, होइन? अब तपाईँ र मैले धेरै जवानीको अभिलाषाहरूको विषयमा, हुन त अभिलाषा भन्ने कुरा यो स्पेसली जवानहरूलाई मात्रै हुन्छ भन्ने कुरा होइन। अभिलाषा बालकलाई पनि हुन्छ, युवालाई, जवानलाई पनि हुन्छ, अनि उमेर पुगेकाहरू है, आज प्रौढहरूलाई, वृद्धहरूलाई पनि अभिलाषा हुन्छ। तर यहाँनिर यो प्रभुको वचनमा चाहिँ स्पेसल जवानहरूको अभिलाषा, जवानीको अभिलाषा भनेर एउटा इन्डिकेट गरियो। केवल जवानीको अभिलाषाको मात्रै कुरा गर्ने कुरा यहाँ हुनु त आज हामी यो संसारमा कुनै पनि मान्छे अभिलाषाहीन छैनौँ। हरेकलाई कुनै न कुनै प्रकारको अभिलाषाले शिकार बनाएकै छ। यो कुरा तितो सत्य हो अनि यो वास्तविक हो कि हामी सबैजना कुनै न कुनै अभिलाषाको बन्धनमा छौँ। तर पनि यद्यपि हामी अभिलाषाको बन्धनमा भएर पनि हामीमा कति प्रकारको अभिलाषा हुँदाहुँदै पनि आज हामीलाई परमेश्वरको अनुग्रह भएको हुनाले गर्दा त्यस अभिलाषामाथि हामीले जय पाउँदै, विजय पाउँदै हामी अगाडि लक्ष्यमा पुग्नु परेको छ। यसकारण हामी यो जवानीको अभिलाषाको सम्बन्धमा हामीले विभिन्न प्रकारले हाम्रो युवा अवस्थामा हाम्रो एउटा जवानी जीवनमा चाहिँ विभिन्न प्रकारको अभिलाषाहरू हुन्छ। तर त्यसमध्ये आज म तपाईँलाई तीनवटा कुरा विशेष गरेर बताउन चाहन्छु, जुन कुरा चाहिँ आज हरेक युथको जीवनमा, हरेक जवानको जीवनमा यो अभिलाषा चाहिँ हुन्छ।
अनि यो अभिलाषा हाम्रो जीवनको निम्ति चाहिँ एउटा घातक सिद्ध छ अघि। यसैले आज हामी अभिलाषा पहिला जवानीको अभिलाषादेखि भाग्नु। कस्तो खालको अभिलाषाबाट भाग्नु? तपाईँले कुनै एउटा चिज परबाट आउँदै गरेको देख्नुभयो, तपाईँले त्यस कुराबाट भाग्नुपर्छ, त्यसले चाहिँ मेरो जिन्दगी जोखिममा पार्छ, मेरो ज्यान लिन्छ भन्ने कुरा थाहा पाउनुभयो भने तपाईँ त्यो चिजबाट भाग्नु। तर देख्नै भएन भने कसरी भाग्नु? हामीले मृत्युलाई देख्दैनौँ अघि, हामीले मृत्युलाई देख्दैनौँ। यदि मृत्युलाई मान्छेले देख्थ्यो भने मान्छे मृत्युबाट भागेको भागेकै गर्थ्यो, तर देखिँदैन। अचानक आउँछ मृत्युले मान्छेलाई थिचेर लान्छ। हामीले मृत्युको कारणहरू चाहिँ संसारमा देख्छौँ, जस्तै भूकम्प, बाढी, पहिरो, है, रोग, यस्ता कारणहरू देख्छौँ, तर हामी मृत्युलाई देख्दैनौँ। यसै कारण आज हामीले पनि हाम्रो जवानीको अभिलाषाबाट भाग्नुपर्छ। तर हामी के जवानीको अभिलाषा चाहिँ के हो? यस कारण म तीनवटा कुरा तपाईँहरूको अगाडि देखाउन चाहन्छु, जुन कुरा चाहिँ आज जुन कुराबाट हामी भाग्नुपर्छ। अनि त्यो तीनवटा कुरा चाहिँ तपाईँहरूलाई म एफबाट बताउन चाहन्छु, ट्रिपल एफ, तीनवटा एफबाट यो जवानीको अभिलाषाको कुरा म लेखिदिएको छु। पहिलो कुरा चाहिँ फर्निकेसन अर्थात् व्यभिचार। यो फर्निकेसन भन्ने कुरा जो छ, व्यभिचार भन्ने कुरा जो छ, त्यसबाट भाग भनेर हामीलाई बाइबलमा यो कुरा बताएको छ। पहिलो कोरिन्थी 6 अध्यायको 18 पद पढ्नुहोस् त कसैले। पहिला चाहिँ यो फर्निकेसन अर्थात् जसलाई हामी व्यभिचार भन्छौँ, अनि यसलाई हामीले एकदमै बुझ्ने भाषामा संसारको मान्छेले यसलाई आज प्रयोग गर्ने भाषा यौनजन्य अपराध, यौन तृष्णा, यस्ताबाट आज हामीलाई यो जवानी जीवनमा चाहिँ जुन एउटा हुने हामीलाई जो हमला छ, जुन प्रकारको आज हामीलाई शत्रुले हमला गर्छ, अनि त्यो चाहिँ जवानी जीवनको लागि त्यही कुरालाई विशेष गरेर इन्डिकेट गरिन्छ। पढ्नुहोस् त।
व्यभिचारदेखि भाग।
बस, व्यभिचारदेखि भाग, पहिलो कुरा, पहिलो एफ एउटा फर्निकेसन। दोस्रो एफ, अर्को एफको कुरा चाहिँ जवानीलाई, यो जवानी जीवनलाई यो व्यभिचार भन्ने कुरा, यौन इच्छा भन्ने कुरा चाहिँ भयङ्कर डरलाग्दो कुरा हो। अनि यो चाहिँ तीव्र इच्छा चाहिँ एउटा युथ लाइफमा हुन्छ, एउटा जवानी जीवनमा हुन्छ। संसारमा कुनै पनि मान्छे यस्तो चाहनादेखि अछुत छैन, यो वास्तविक सत्यता हो। हामीले बहाना गरेर ममा त त्यस्तो विचार थिएन, छैन भनेर हामी भन्छौँ, तर त्यो मिथ्या हो, यो वास्तविक सत्य होइन। किनभने एउटा युथ लाइफमा, एउटा जवानी जीवनमा हरेक मान्छेलाई एकपल्ट यौन चाहना हुन्छ, जसले आज हामी बाइबलमा व्यभिचार भन्दैछौँ। अनि यो चाहिँ स्पेसल युथहरूको लागि, जवानहरूको लागि चाहिँ विशेष गरेर आज लेखिएको कारणले गर्दा आज यो एउटा हाम्रो जिन्दगीलाई बर्बाद पार्ने कुरा हो। अनि यसको विषयमा पहिला मैले फर्निकेसनको विषयमा भने, यो हरेक जवानलाई एकपल्ट उसको जवानी जीवनमा यो इच्छा प्रबल हुन्छ, अनि त्यो इच्छालाई यदि उसले काबुमा राख्न सकेन भने त्यो युवाले आफ्नो कुमारित्वलाई, आज उसले आफ्नो शुद्धपनालाई उसले गुमाइपठाउँछ, अनि त्यो उसको जिन्दगीको निम्ति घातक सिद्ध हुन्छ। दोस्रो कुरा चाहिँ छ, हरेक युवाहरूलाई एउटा प्रबल चाहना हुन्छ युथ लाइफमा, एउटा जवानी जीवनमा, अनि त्यो चाहिँ दोस्रो एफ, त्यो चाहिँ फ्रिडम, स्वतन्त्रता। आज जति साह्रो एउटा स्वतन्त्र जीवन हामीलाई जिउन मन लाग्छ, त्यो चाहिँ एउटा नानीको जीवन, वृद्धको जीवन भन्दा एउटा युवा अवस्थाको जीवनमा, जवानी जीवनमा चाहिँ आज हामीलाई अनुशासन र अधीनता भन्ने शब्द यति तितो लाग्छ, यति नमिठो लाग्छ। यस्तो शब्द चाहिँ वर्ष कसैले ननिकालिदियोस् न हो, किनभने हामी युथ चाहिँ एउटा ऱ्यान्डम जीवन बिताउन चाहने मान्छे हुन्छौँ। यसकारण सोलोमन राजाले यस विषयमा भनेको छ, तिम्रो ए जवान मान्छे, तिम्रो आँखा र मनले देखाएको ठाउँमा तिमी जाऊ, जे आँखा र मनले देखाएको त्यो गर, तर यो कुरा याद राख, यस कुराको तिमीले एक दिन लेखा दिनुपर्नेछ। यसै कारण अब हामी परमेश्वरका छोराछोरी जवानहरूलाई चाहिँ विलाप गीत 3 अध्यायको 27 पदमा अधीनताको कुरा गर्छ। जवानी जीवनमा तिमीहरूले जुवा बोक्नु चाहिँ के हो? असल। पढ्नुहोस् त त्यो पद। दोस्रो एफ, एउटा फ्रिडम, है, यो चाहिँ ठिक्क त्यसको आज विपरीत छ। हामीलाई चाहिँ प्रभुले आज जवान जीवनमा चाहिँ आज तिमीहरू त्यो अनुशासनमा, त्यो सबमिसनमा आउनु भन्ने कुरा छ। पढ्नुहोस्,
आफ्नो जवानीका दिनहरूमा
आफ्नो जवानीका दिनहरूमा,
जुवा बोक्नु मानिसका निम्ति असल हो।
जवानीको दिनमा नै तिमीहरूको काँधमा जुवा हाल्नु चाहिँ असल कुरा। अनि हामीलाई थाहा छ, अनि यो जुवा चाहिँ एउटा अनुशासनमा ल्याउने एउटा चिज हो। हामीले गोरुहरू जोतेका देखेका छौँ। हामी किसानका धेरैजना छोराछोरी छौँ, हाम्रा वरिपरि खेतबारीहरू छ। यसकारण ती दुईटा गोरुलाई आज नारेर जो जोत्ने एउटा है आज दुईटाको काँधमा हालिएको हुन्छ, त्यसलाई जुवा भनिन्छ। अनि त्यसको मुनि जुवाको मुनि डोरी बाँधेर चाहिँ जोतारो भन्छ है। त्यो जुवा मात्रै हालिँदैन, त्यसलाई जोतारोले पनि बाँधिदिन्छ घाँटीमा, ताकि त्यो बाध्यतावश त्यो पछाडिबाट जोत्ने हलीको आज अधीनदेखि त्यो बाहिर नजाओस् भनेर त्यसलाई नियन्त्रणमा राख्नको लागि आज यो जुवा हालिन्छ। यसकारण दोस्रो कुरा चाहिँ आज जवानहरूको जीवनमा एउटा प्रबल इच्छा हुन्छ, त्यो चाहिँ हो एउटा फ्रिडम, स्वतन्त्र जीवन जिउने। यस कारण उसलाई त्यतिखेर बाबुआमाको अधीन मन पर्दैन, दाजु दिदीको अधीन मन पर्दैन, मण्डलीको अधीन पनि मन पर्दैन है। दोस्रो कुरा चाहिँ फ्रिडम। अनि तेस्रो एफ चाहिँ फेमस। आज हामी युवा अवस्थामा चाहिँ हामीलाई प्रसिद्ध हुन, प्रख्यात, सबैले चिनिन आज हामीलाई मन लाग्छ, हो कि होइन भन्नुहोस् त? अनि त्यो चाहना चाहिँ एकदमै ज्यादा चाहिँ एउटा युथ लाइफमा हुन्छ, जवानी जीवनमा हुन्छ, एउटा फेमस हुने चाहना हुन्छ। यसकारणले हामी कुनै न कुनै ढङ्गले आज फेमस हुन चाहन्छौँ। अनौठो खालको केस बनाएर कोही बेला है, अरे भनेर सबले हेर्छ, राम्रो त भन्दैन तर पनि फेमस हुनु छ उसलाई है। विभिन्न प्रकारका वस्त्रहरू पहिनिएर या त कुनै न कुनै तरिकाले मान्छेको मनमा एउटा फेमस हुने एउटा चाहना हुन्छ। अनि यो चाहना चाहिँ उत्कट चाहना चाहिँ विशेष गरेर युथ लाइफमा हुन्छ। यस कारणले जब हामी फुटबलहरू भएको हामी सुन्छौँ फिफा, त्यतिखेर धेरैले फेमस खेलाडीको जर्सी लगाएर हिँडिरहेको हुन्छ, हो कि होइन भन्नुहोस् त? ऊ त्यो त होइन, तर ऊ त्यस्तै फेमस हुन चाहना हो नि त उसको मतलब। हगि एउटा स्ट्राइकरले जुन नम्बरको जर्सी लाउँछ त्यो जर्सी लाएर हिँड्नु उसको चाहना हो कि म पनि है, उसले गोल हानिरहेको हुन्छ है, अनि संसारको निम्ति ऊ चाहिँ एउटा प्रख्याति है, एउटा प्रसिद्ध ठहरिरहेको हुन्छ, सबले उसको गुणगान कुरा गरिरहेको हुन्छ हगि। अनि त्यस्तै चाहना हुन्छ। जब ब्युटी कन्टेस्ट हुन्छ दिदीबहिनीलाई पनि इच्छा लाग्छ, आमा पोखरा मिस, उसको भित्र मनमा चाहना हुन्छ यदि म त्यो ठाउँमा भएको भए सबले चिन्थ्यो मलाई, नेपाल मिस, वर्ल्ड मिस है। संसारमा हरेक क्षेत्रमा मान्छेलाई एउटा फेमस हुने एउटा उत्कट चाहना हुन्छ। अनि त्यो सबैभन्दा चाहना बेसी चाहिँ आज युथ लाइफमा हुन्छ। त्यस कारण यो तिनवटा एफ। तर बाइबलले चाहिँ हामीले यो कुरा सिकाउँछ, परमेश्वरको छोराछोरीले चाहिँ फेमस हुनु होइन, तर हामीलाई चाहिँ प्रसिद्ध हुनु होइन, हामीलाई लुक्न सिकाउँछ। जुन कुरा प्रभु येशू मसीहलाई पनि भनेका थिए उनका चेलाहरूले, तपाईँ यत्रो काम गर्नुहुन्छ भने किन आफूलाई प्रसिद्ध बनाउनुहुन्न, किन आफूलाई प्रकट गर्नुहुन्न? मानिसका सामु तपाईँले आफूलाई प्रसिद्ध बनाउनुहोस्। तर प्रभु येशू मसीह लुक्नु। यो चाहिँ यूहन्ना 7 अध्याय, सुसमाचार यूहन्ना 7 अध्यायमा यो कुरा हामी देख्छौँ। 7 अध्यायको सायद 4 पद पढ्नुहोस् त।
किनभने खुल्लमखुल्ला जानी इच्छा राख गरी गुप्तमा काम गर्ने कुनै मानिस छैन।
हजुर, छैन,
यदि तपाईँ यो कुरा गर्नुहुन्छ भने आफैलाई संसारकहाँ प्रकट गर्नुहोस्।
प्रकट गर्नुहोस्। हिन्दीमा चाहिँ एउटा मिठो शब्द लेखेको छ, क्योंकि ऐसा कोही नहोगा जो प्रसिद्ध होना चाहे। कुन चाहिँ मान्छे छ आफू फेमस हुन चाहँदैन? यसकारण हामी कुनै न कुनै आज एङ्गलबाट हामी एउटा फेमस हुन चाहन्छौँ, हामी प्रसिद्ध हुन चाहन्छौँ, हामी चिनिन चाहन्छौँ, हाम्रो आइडेन्टिटीलाई, हाम्रो पहिचानलाई आज हामी स्थापित गर्न चाहिरहेका हुन्छौँ। यसकारण यो संसारमा मान्छेले यी कुराहरूकै विषयमा लडाइँ गरिरहेको छ। तर मान्छेको संसारमा एउटा सङ्घर्ष छ। मान्छेले सम्पत्ति मरिन्जेल कमाउँछ, त्यसको पछि उसले एउटा मोजको जिन्दगी, एउटा विलासी जिन्दगी बिताउनु उसले चाहना गरेको हुन्छ। यसकारण उसले पुरा पुरा सम्पत्ति कमाउँछ ताकि ऊ विलासमा जिन्दगी बिताओस्। यसै कारण मान्छेले सङ्घर्ष गर्छ। यो संसारमा मान्छेले स्वतन्त्रताको लागि सङ्घर्ष गर्छ।
मान्छेलाई विभिन्न प्रकारका स्वतन्त्रता आज मान्छेले खोज्छ, फ्रिडम। त्यसकारण यो संसारमा मान्छेले आज स्वतन्त्रताको लडाइँ लड्छ। अनि यो संसारमा आज मान्छेले आफैलाई चिनाउनको लागि आफ्नो पहिचान, आफ्नो अस्तित्व, एक्जिस्टेन्सलाई, आफ्नो अस्तित्वलाई स्थापित गर्नको लागि यो संसारमा पहिचान र अस्तित्वको निम्ति लडाइँ हुन्छ, र जुन कुरा आज हामी प्रभुका लोकहरूको लागि घातक छ। यसकारण आज हामी यही तिनवटा विषयको वरिपरि भएर थोरै कुराहरू हामी हेर्नेछौँ। पहिलो कुरा आज मैले भने युथ लाइफमा, एउटा जवानी जीवनमा सबैभन्दा युथ अवस्थामा, युवा अवस्थामा सबैभन्दा ज्यादा हाम्रो लागि एउटा परीक्षाको कारण चाहिँ हो, त्यो चाहिँ हो व्यभिचार, अर्थात् यौन चाहना। आज हामी यो कुरा भन्छौँ, मैले तपाईँलाई ममा त त्यस्तो पटक्कै चाहना छैन भनेर भन्यो भने त्यो म झुटा मान्छे हो। किनभने युथ लाइफमा यो सत्यता हो कि हरेकलाई यस प्रकारको चाहना हुन्छ। अनि परमेश्वरले आज हामीलाई किन आज एउटा पुरुषको लागि स्त्री बनाउनु भयो? बाइबलमा लेखिएको छ, हामी धेरै ठाउँ यो कुराहरू पढ्न सक्छौँ। परमेश्वरले आदमको लागि एउटा सुहाउँदो सहयोगी हवालाई बनाइदिनु भयो। तर परमेश्वरले आदमलाई त्यो स्त्रीसँग आज आनन्दमय बस्न चाहना आज परमेश्वरको इच्छा थियो कि मान्छे चाहिँ बडा आनन्दमय आज जिन्दगी बिताओस्, मान्छे रमाओस्, खुसी होस्। अनि एउटा स्त्री र पुरुषको बिचमा जो आनन्द छ त्यो आनन्द संसारमा कुनै कुराले पनि आज दिन सक्दैन भन्ने कुरा परमेश्वरलाई थाहा थियो। यसकारण परमेश्वरले आदमको लागि हवा दिनुभयो। हाम्रो त्यो पाटो होइन अहिले, तर मैले भन्न चाहेको कुरा के हो भने हरेक मान्छेको जीवनमा यो चाहना हुन्छ। तर परमेश्वरले अब हामीलाई चाहिँ के भन्नुहुन्छ भने, हेर, त्यो तिमीहरूको चाहनाको निम्ति पनि परमेश्वरलाई आज थाहा छ, मलाई थाहा छ, म जान्दछु तिमीहरूको त्यो चाहना छ, यसकारण त मैले तिमीहरूको निम्ति विवाहको प्रबन्ध गरिदिएको छु, यसकारण त मैले तिमीहरूको लागि जोडीको प्रबन्ध गरिदिएको छु। त परमप्रभुको पुस्तकमा खोजेर पढ, कसैलाई जोडीको अभाव छैन। परमेश्वर उहाँ कहिले पनि परमेश्वरले भुल गर्न सक्नुहुन्न, भुल गर्नुहुन्न, उहाँले कहिले भुल गर्न सक्नै हुन्न। यसकारण परमेश्वरले जे पनि गर्नुहुन्छ त्यो चाहिँ सिद्ध हुन्छ है। यसै कारण मान्छेलाई परमेश्वरले आज त्यो अवस्थामा मान्छे जान्छ र यो मान्छेको लागि एउटा जोडीको प्रबन्ध हुनुपर्छ, एउटा पुरुषको लागि एउटा स्त्रीको आवश्यकता पर्छ। किनभने यो चाहना आज त्यो स्त्रीमा हुनेछ, त्यो पुरुषमा हुनेछ, तर त्यसको निम्ति चाहिँ उनीहरूले विवाह गरोस् भनेर एउटा परमेश्वरले हामीलाई एउटा लिगल्ली प्रोसेस, एउटा वैधानिक बाटो परमेश्वरले राखिदिनु भयो। तर जुन कुरा अब हामीले त्यो वैधानिक तरिकाबाट नगएर हामी अवैधानिक ढङ्गले एउटा स्त्री र एउटा पुरुषले विवाह नगरी यदि उनीहरूले आज यस प्रकारको आज काम गर्छ भने त्यो चाहिँ परमप्रभुको दृष्टिमा पाप भयो, व्यभिचार। तर त्यही कुरा त्यही स्त्री त्यही पुरुष जब विवाह गरेर गर्छन् त्यो के भएन? पाप भयो? भएन। किनभने परमेश्वरले पवित्र सन्तानहरूको के गर्नुहुन्छ? चाहना गर्नुहुन्छ। त्यस कारण यहाँ फरक हेर्नुहोस्, यहाँनिर हामीले यसलाई बुझ्न सक्नुपर्छ। यो संसारमा मान्छेहरू चाहिँ यसकारण आफ्ना पत्नीसँग आज एउटा मान्छेले एउटा आनन्दमय जीवन बिताएको परमेश्वरले चाहना गर्नुहुन्छ र हरेक पुरुष आफ्नै पत्नीसँग ऊ आनन्द मनाओस्, हरेक स्त्री आफ्नै पतिसँग आनन्द मनाओस् भनेर यो विवाहको प्रबन्ध गर्छ। यस कारणले हाम्रो युवा अवस्थाका हाम्रो जुन एउटा उमेर हुन्छ त्यतिखेर यदि परमेश्वरको वचनले भन्छ विवाह गर्नु चाहिँ आज पाप होइन भन्छ। विवाह गर्न रोक्ने कुरा चाहिँ यो चाहिँ परमेश्वरको योजनाको विपरीत कुरा हो। धेरै मान्छेले विवाह नगर्नु भन्ने सल्लाह दिन्छ, तर परमेश्वरको वचनले आज हामीलाई विवाह गर्नु भन्ने नै आज हामीलाई विशेष गरेर सल्लाह दिन्छ। किनभने यदि गरेन भने ऊ त कामुकतामा जलिरहेको हुन्छ नि। त्यस कारण एउटा विद्युतले पनि भन्छ कसैको पति मरेको छ, त्यो आफ्नो कामुकतामा जल्नुभन्दा त्यसले विवाह गरेको राम्रो भन्छ। यसै कारण हामी हरेक युथहरूले वैधानिक ढङ्गले लिगल्ली प्रोसेसद्वारा आज एउटा स्त्रीसँग हामीले सम्बन्ध राख्छौँ भने त्यो परमेश्वरको नजरमा पाप हुने छैन। तर आज त्यो ठाउँलाई चाहिँ हामीले छोडेर अब अर्को तरिकाले हामी कुनै पनि प्रकारले कुनै पनि इच्छाले आज हामी गर्छौँ, त्यो चाहिँ परमप्रभुको दृष्टिमा भयानक डरलाग्दो पाप हो, भयानक डरलाग्दो पाप। अनि त्यसको पापको परिणाम चाहिँ एक दिन त्यसले चाहिँ मृत्युलाई जन्माउनेछ। यसै कारण व्यभिचार एउटा यस्तो डरलाग्दो पाप हो जसले हाम्रो जिन्दगीमा एक दिन मृत्यु ल्याउनेछ। अब तपाईँ र मैले परमेश्वरले चाहिँ अब हामीलाई यस प्रकारको पापबाट भाग भन्छ, तर यो संसारका मान्छे, हरेक मान्छेको इच्छा आज व्यभिचार गर्ने इच्छाले आज भरपुर छ, ग्रस्त छ है। तर आज तपाईँ र मलाई यो चुनौती छ, अब हामी परमेश्वरको छोराछोरीलाई चाहिँ हे मेरो जवान छोरा, हे मेरो जवान छोरी, तिमी चाहिँ भाग त्यो कुराबाट, जुन कुराबाट संसार भाग्न सक्दैन, जुन कुराबाट परमेश्वरलाई नचिन्ने मान्छे भाग्न सक्दैन। यसै कारण उनीहरूले अवैध सम्बन्ध राख्छ। आफै जन्म दिने बाउ भएर आज यस्ता कुकर्म आफ्नो छोरीसँग गर्छ मान्छे, आफू जन्म दिने आमा भएर यस्ता कुकर्म आफ्नो जन्माएका छोरासँग राख्छ। यो संसारको आज समाचार हो। तिनीहरू भाग्न सक्दैन, किनभने आज उनीहरूले परमेश्वरलाई पाएको छैन। यस कारण तपाईँ र मैले परमेश्वरलाई पाएका छौँ र हामीलाई चाहिँ भन्छ अब तिमी चाहिँ भाग, तिमीले आफूलाई शुद्ध राख हे परमेश्वरको जन, आफूलाई तिमीले आज है तिमीले आफूलाई अशुद्ध नपार, तिमीले आफैलाई आज चोखो राख। यदि तिमीले आफूलाई चोखो राख्यौ भने भनेको छ यही तिमोथी किताब अहिले नपढिबस्छ, तिमीले आफैलाई अशुद्धबाट चोखो राख्यौ भने चाहिँ तिमी परमप्रभुको काममा आउने एउटा भाँडो बन्नेछौ। तर यदि तिमीले आफैलाई डिफाइल गर्यौ, आफैलाई अशुद्ध बनाइपठायो भने तिमी परमेश्वरको काममा आउनेवाला छैन। जसरी एउटा उदाहरण म तपाईँलाई बताउँछु। दाउदले व्यभिचार गरे, दाउदले पाप गरे, उसले पश्चाताप पनि गर्यो, उसले क्षमा पनि पायो। तर बाइबलले दाउद एउटा जिन्दगीमा ठुलो हानि बेहोर्नु पर्यो। त्यो हानि उसको निम्ति सधैँको निम्ति भयो। उसले व्यभिचार गरे, व्यभिचार गरेपछि आफ्नो व्यभिचारको पापलाई छिपाउनका लागि उसले हत्या गरे। त्यसको साटोमा आज उसले तत्काल दैनन्दिन आज आफ्नो छोराको मृत्युलाई उसले आज आफ्नो आँखाले देख्नु पर्यो। त्योभन्दा नमिठो कुरा थियो जुन दाउदको जिन्दगीमा एउटा हृदयमा एउटा यस्तो चाहना थियो कि म प्रभुको निम्ति एउटा घर बनाऊँ, तर जब घर बनाउने कुरा आयो प्रभुले रोकिदिनु भयो, दाउद स्टप, तिमीले चाहिँ बनाउन सक्दैनौ किनभने तिमी हत्या गर्ने मान्छे हो। तर दाउदको हत्याको पछि चाहिँ आज व्यभिचार थियो। यदि दाउदले बेतसेबासँग व्यभिचार नगरेको भए दाउदले बेतसेबाको पतिलाई हत्या गर्नु पर्थेन। दाउदले थुप्रै आज अन्य जातिले मारेका थिए, त्यो विषयमा कोहीले कुरा गर्दैन, तर दाउदले आफ्नै भाइको हत्या गरे। यसै कारण आज तपाईँ र मेरो जीवनमा पनि एउटा नोक्सानी हामी बेहोर्छौँ जब हामीले आफैलाई अशुद्ध बनाउँछौँ। समय आउँछ जब तपाईँलाई प्रभुको घरमा काम लाउने कुरा आउँछ, जब तपाईँलाई प्रभुको घरमा कुनै पनि सेवाको लागि चुन्ने कुरा आउँछ, तब त्यहाँनिर तपाईँको गवाहीलाई खोज्नेछ। यो भाइको पृष्ठभूमि चाहिँ के छ, ब्याकग्राउन्ड के छ। आज यो भाइलाई हामी मण्डलीको सामुन्ने एउटा अगुवाको रूपमा नियुक्त गर्दैछौँ। आज यो भाइलाई मण्डलीको एउटा विशेष जिम्मा दिँदैछौँ, तर यो भाइको गवाही के छ? अनि त्यो त्यतिखेर तपाईँले अघिबाट नै तपाईँले आफैलाई चुकाइसकेको, अघिबाट नै तपाईँलाई आज व्यभिचारमा गिराइसकेको अवस्थामा तपाईँले बिहा गर्नुभएको छ भने त्यतिखेर तपाईँको गवाहीको कुरा आउँछ। दुःख साथ भन्नुपर्छ, भाइ सब कुरा राम्रो छ, तर तपाईँको त्यो पुरानो गवाहीको कारणले हामी यो एउटा प्रिसियस ठाउँलाई चाहिँ आज तिमीलाई दिन सक्दैनौँ। यदि मैले दिएँ भने त्यो मेरो नातावाद हुनेछ, त्यो मेरो उसलाई चेपाइपन हुनेछ। तर मैले सत्यतामा भन्नुपर्दा परमेश्वरको वचनले भन्छ तिमी सुनाम चलेको हुनुपर्छ, नाम चलेको सुनाम हुनुपर्छ। यसै कारण आज तपाईँ र मलाई व्यभिचारले ल्याउने नोक्सानी अति नै ठुलो छ। यसकारण अब यो व्यभिचारबाट भाग्नको निम्ति आज हामी कसरी व्यभिचारले कतिखेर तपाईँ र मलाई विशेष गरेर यस प्रकारको एउटा यो यौन चाहनाले कतिखेर तपाईँ र मलाई हमला गर्छ, कतिखेर तपाईँ र मलाई आक्रमण गर्छ। अनि यो आक्रमणको समयदेखि चाहिँ त्यो अवस्थादेखि चाहिँ हामी भाग्नुपर्छ। त्यो चाहिँ हो एलोननेस, एक्लोपनामा यो व्यभिचारले हामीलाई विशेष गरेर हामीलाई एट्याक गर्छ। तपाईँलाई म तीनवटा व्यक्तिको उदाहरण दिन्छु।
पहिला हामी युसुफको कुरा गरौँ। एकपल्ट उत्पत्तिको किताब 39 अध्याय पल्ट्याउनुहोस्। यहाँनिर युसुफ एउटा असल मान्छे थिए अनि तिनी परमेश्वरको जन थिए, तर तिनीमाथि उनकै घर मालिकनीले आँखा गाडिरहेको थियो। उसँग पटक पटक उसले व्यभिचार गर्ने प्रस्ताव राख्छ अनि उसले हमला तब गर्छ जब युसुफ एक्लै थिए भन्छ। यहाँ 11 पद पढ्नुहोस् त 39को।
अनि त्यस समयमा
त्यस समयमा यस्तो भयो
जब युसुफ आफ्ना काम गर्न
जब युसुफ आफ्नो काम गर्न घरभित्र पसे,
घरभित्र पसे, त्यस घरका मानिसहरूमध्ये
त्यस घरका मानिसहरूमध्ये त्यहाँ घरभित्र कुनै पनि थिएन।
कुनै पनि घरभित्र थिएन।
अनि
तब तिनले उनलाई उनको लुगामा यसो भन्दै समाते, मसँग सुत।
अनि अनि
तब उनी आफ्नो लुगा तिनकै हातमा छोडेर भागे र बाहिर निस्के।
एउटा यो जवान मान्छेको लागि कस्तो डरलाग्दो परीक्षा हो। कोही पनि छैन अहिले, सुनसान छ। आओ तिमी मसँग आज व्यभिचार गर भन्दैछ यहाँनिर। कस्तो डरलाग्दो कुरा। यो हमला युसुफलाई तब भयो जब यिनी एक्लोपनामा थिए। यसकारण म तपाईँलाई अनुरोध गर्छु, हाम्रा विश्वासी जवान भाइ बहिनीहरूलाई, तपाईँले भुलेर पनि कहिले एउटा एक्लै भाइ, एउटा एक्लै बहिनीको आज अवस्थालाई सिर्जना नगर्नुहोस्। तपाईँ प्रभुमा जति बलियो भए पनि हुनसक्छ शत्रुले तपाईँको विचारमा काम गर्न सक्छ। तपाईँ एउटा प्रभुमा बलियो हुनुहुन्छ, तर तपाईँ एउटा बहिनीसँग एकान्त ठाउँमा हुनुहुन्छ, शत्रुले तपाईँको विचारलाई हमला गर्न सक्छ। तपाईँको त्यो दाजुलाई हमला गर्न सक्छ, विश्वासी दाजुलाई, तपाईँको त्यो विश्वासी बहिनीलाई हमला गर्न सक्छ। शत्रुले यो एकान्तलाई याद गरिरहेको हुन्छ। यसकारण हरेक युवा, हरेक हामी जवान भाइ बहिनीहरू आज हामीले कहिले पनि यो एक्लोपनालाई चाहिँ मौका दिनु हुँदैन। त्यतिखेर शत्रुले तपाईँलाई हमला गर्न सक्छ है। प्रिय, यो कुरा याद गर्नुहोस्। अब अर्को ठाउँ हामी देख्छौँ, पहिलो सामुएलको किताबमा अनि आउनुहोस् त 11 अध्यायमा दाउदलाई पनि आज यस्तो भयानक पापले त्यतिखेर यो व्यभिचारले आक्रमण गरे जतिखेर दाउद पनि एक्लै थिए। दोस्रो सामुएल 11 अध्याय, 11 अध्यायको तपाईँले एक पत्ती पढिदिनुहोस्। यसको वृत्तान्त त्यहाँ घटना छ, तपाईँले घरमा पढ्न सक्नुहुन्छ।
अनि त्यो वर्ष बितेपछि राजाहरू लडाइँमा निस्केको बेलामा यस्तो भयो, दाउदले योआबलाई अनि तिनको साथमा आफ्ना नोकरहरू र सारा इस्राएललाई पठाए।
हजुर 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 हजुर
अनि उनीहरूले अमोरीहरूलाई नष्ट गरे र रब्बालाई घेरामा हाले। तर दाउद यरूशलेममा बसिरहे।
यहाँनिर अब त्यसपछि घटना तपाईँले यो बेतसेबासँग दाउद व्यभिचारमा गिरेको घटना पाउनुहुन्छ। तर यहाँनिर के भन्दैछ भने लडाईँको मैदानमा दाउदले समस्त इजरायली भन्छ, सारा सेवकहरू, आफूसँग बसेका सबै सेवक, सारा इजरायलीहरू अनि सेनाहरू चाहिँ उसले लडाईँमा पठाए। यसको मतलब दाउद यरूशलेममा कोसँग थियो है? एक्लै। उसको एक्लोपनमा एउटा यति आज परमप्रभुको निम्ति जिउने मान्छे दाउद, उसको एक्लोपनमा शत्रुले हमला गरेको हामी देख्छौँ। यसकारण कतिपल्ट हामीले यति महान प्रभुको दासले यस्तो पाप गर्नु सक्दैन होला भन्ने हामीलाई झुट्टो कल्पना हुन्छ। गर्छ जब शत्रुले उसको जिन्दगीमा काम गर्छ। बुझ्नुभयो अघि? यो सम्भव छ। त्यसकारण दाउदको जीवनमा पनि आज तब त्यो एक्लोपन आए, उसले सबै आफ्ना सङ्गीहरूलाई लडाइँमा पठाए, तब यहाँनिर यो व्यभिचारले उसलाई एट्याक गरेको हामी देख्छौँ, जसबाट दाउद भाग्न सकेन। तर प्रभुको स्तुति होस्, यीशु आज त्यस ठाउँबाट भागेका हामी देख्छौँ। तर दाउद आज त्यस पापबाट भाग्न सकेन। अर्को एउटा व्यक्ति पनि हामी देख्छौँ जसले पनि एकान्तमा उसले यति भयानक डरलाग्दो पाप गरे, जुन पाप आज अन्य जातिको बिचमा पनि नहुनुपर्ने थियो। यसैको 13 अध्यायमा पढ्नुहोस् त, यो मान्छेको नाम चाहिँ अम्मोन। है, तपाईँले 9 पद पढ्नुहोस् यहाँनिर। यिनले आफ्नै बहिनीसँग व्यभिचार गर्ने उसको मनमा चाहना हुन्छ।
अनि झुन्डले प्रस्ताव दिए र तिनको सामु तिनलाई खडाइदिए, तर तिनले खान मानेन।
हजुर, अनि अनि अनि
अनि अम्मोनले भने, सबै मानिसहरूलाई मबाट बाहिर पठाइदेऊ।
अनि
अनि उनीहरू भने तिनीबाट बाहिर गए।
अनि यहाँनिर त्यसपछि चाहिँ अब यो अम्मोनले तामरलाई भ्रष्ट गरेको हामी देख्छौँ, अर्थात् व्यभिचार गरेको देख्छौँ।
अनि यो व्यभिचारमा परेकी आज स्त्री चाहिँ आज आफ्नो आज बहिनी थियो। कस्तो डरलाग्दो आज पाप गर्छ यहाँनिर प्रियहरू, कति भयानक डरलाग्दो पाप गर्छ। अनि यसको पछि पनि हामी देख्छौँ उसको एक्लोपन, उसले सबलाई घरबाट बाहिर निकाल्न लाग्यो। त्यो एकान्तलाई उसले त्यहाँनिर एउटा सुनसानपनालाई त्यहाँनिर उसले त्यहाँनिर आज के गरे, सुनसानपनालाई त्यो अवस्थालाई उसले त्यहाँनिर तयार गरे। जब बिचरा त्यो निर्दोष बहिनी, त्यो बहिनीलाई थाहा पनि छैन मेरो दाजुले यस्तो विचार गरेको छ भनेर, उसले सोचेको पनि हुँदैन यस्तो आज सोच्छ भनेर। तर बिचरा त्यो डरलाग्दो अम्मोनको व्यभिचारको शिकार आज यो निर्दोष बहिनी पर्न जान्छ। यसकारण मेरो बहिनीहरू हो, दिदीहरू हो, तपाईँले सोचेको पनि हुनुहुन्न मलाई यो मान्छेले व्यभिचार गर्छ भनेर, तर त्यसको शिकार तपाईँ हुनुहुनेछ जब तपाईँले एक्लोपनलाई आज तपाईँको जीवनमा लिएर आउनुहुन्छ। त्यसकारण आज हामी हरेक विश्वासी छोराछोरीहरू, हामी युथहरू कहिले पनि आज हामीले एक्लै भाइ एक्लै बहिनी एक्लोपना सुनसान अवस्थालाई आज हामीले आज निर्माण गर्नु हुँदैन। हामी सधैँ त्यसको ठिक विपरीत आज हामी सधैँ सङ्गतिमा, सधैँ सङ्गतिमा, सधैँ प्रभुका लोकहरूको समूहमा आज हामी रहनु जरुरी छ। यसकारण अनि मात्रै हामी यो जवानीको जो अभिलाषामध्ये पहिलो यो फर्निकेसन भन्ने कुरा आयो, व्यभिचार भन्ने कुरा आयो, त्यसको एट्याकबाट, त्यसको हमलाबाट आफूलाई हामी जोगाउन सक्छौँ, बचाउन सक्छौँ। त्यसकारण पहिलो कुरा चाहिँ हामीले हेऱ्यौँ, समय एकदम छिटो छिटो जान्छ कि पहिला तपाईँ र मैले यो व्यभिचारबाट भाग्नु, अनि त्यतिखेर यसले हामीले हमला गर्छ जब हामी एकान्तमा हुन्छौँ। त्यसकारण हामी सधैँ सङ्गतिमा रहनु जरुरी छ। यदि हामी व्यभिचारमा फँसेको खण्डमा, हामीले आफैलाई अशुद्ध बनाएको खण्डमा, हामी मालिकको घरमा, प्रभुको घरमा हामी एउटा काम नलाग्ने भाँडा हुन्छौँ। मसँग सबै प्रकारको योग्यता छ तर पनि मलाई आज प्रभुले चलाउँदैन। मसँग ज्ञान छ, मसँग बुद्धि छ, मसँग सिप छ, मसँग सबै प्रकारको योग्यता छ, तर किन मलाई प्रभुले चलाउँदैन? एउटा योग्यतै नभएको मान्छेलाई प्रभुले प्रभु घरमा चलाउँछ। त्यसको बजाय, त्यसको कारण आज त्यो मान्छेको जीवनको पवित्रता हो। अनि तपाईँ नचल्नुको कारण तपाईँको जीवनमा भएको त्यो आज अशुद्धता हो। यसै कारण आज हामीले पहिला कुरा हामीले जवानीको अभिलाषाहरूमध्ये पहिलो एउटा व्यभिचार, यो चाहिँ भयङ्कर आज डरलाग्दो कुरा हो, जसबाट आज हामी भाग्नुपर्छ। अनि यो भाग्ने कुरा चाहिँ हामी एक्लोपनदेखि सधैँ आज हामी कटिनुपर्छ। दोस्रो कुरा चाहिँ आज हामीले फ्रिडमको विषयमा हेऱ्यौँ। हामीलाई प्रभुले, हामी हरेक प्रभुका छोराछोरीलाई आज अधीनमा बस्नु भन्ने कुरा बाइबलमा हामी पाउँदछौँ। तर कैयौँपल्ट आज यो संसारमा मान्छेले स्वतन्त्रताको लडाइँ लड्छ। अनि यो भुल एकपल्ट इजरायलीले पनि गरे। इजरायलीहरूलाई परमेश्वरले अघि नै स्वतन्त्र दिएको थियो जब तिनीहरू मिश्रमा कमारा थिए, फिरौनको दासत्वमा थिए, सबै प्रकारका छटपटाई, अत्याचार उनीहरूमाथि भएका थिए, जुलुम, सब कुराहरूबाट परमप्रभुले नै आज उनीहरूलाई छुटकारा दिएका थिए। परमप्रभु नै आज उनीहरूको पक्षमा भएर लडिदिएका थिए। अनि इजरायलीहरूको निम्ति सधैँ अगाडि परमप्रभु हुनुहुन्थ्यो। अनि इजरायलीहरू चाहिँ सधैँ परमप्रभुको अनुशासनमा, उनको अधीनतामा भएर आज उनीहरू यो संसारमा जीवन बिताउनु पर्ने। किनभने परमेश्वरको अधीनताभित्र पनि एउटा यस्तो प्रकारको स्वतन्त्रता छ जुन अधीनभित्रको स्वतन्त्रतामा चाहिँ एउटा आनन्द छ, रमाहट छ, खुसी छ, सन्तुष्टि छ। तर यो संसारमा हामीले देखिरहेको जो स्वतन्त्रता छ, यो स्वतन्त्रताभित्र चाहिँ आज कैद छ, बन्धन छ। अनि त्यो कैद र बन्धनमा चाहिँ पीडा, रोदन छ, त्यहाँनिर त्यहाँ आँसु छ। यो संसारले खोजिरहेको स्वतन्त्रता, हामीले संसारले एउटा स्वतन्त्र जीवन बिताइरहेको, आज त्यो स्वतन्त्र जीवनभित्र एउटा भयानक बन्धन छ। त्यो बन्धन चाहिँ आज पापको बन्धन हो, जुन बन्धनबाट उनीहरूले स्वतन्त्र जीवन बिताइरहेको छ, तर त्यो भित्र पनि उनीहरूको आज बन्धनमा छ। उनीहरू चाहेर पनि त्यो पापहरूबाट आज छुटकारा पाउन सकिरहेको हुँदैन। ऊ चाहेर पनि उसको अशान्तिमय अवस्थाबाट उसले शान्ति पाउन सकिरहेको हुँदैन, उसले आनन्द पाउन सकिरहेको हुँदैन। संसारमा स्वतन्त्रताभित्र बन्धन छ, जहाँनिर पीडा छ, तर प्रभुमा चाहिँ आज अनुशासन बन्धनभित्र स्वतन्त्रता छ, अनि त्यहाँ चाहिँ रमाहट छ, त्यहाँ चाहिँ खुसी आनन्द छ। इजरायलीले यस प्रकारको भुल गरे। हामीले यो कुरा, यो इतिहास थाहा छ। जब सामुएल पुजारी थिए। अनि उसलाई भन्छ इजरायलीहरू आएर, अब तपाईँ पनि बुढो हुनुभयो, अब तपाईँको काम हामीले देख्यौँ, यसो हेरेको तपाईँको छोराहरू पनि काम लाग्ला जस्तो चाहिँ लागेन, यसकारण हाम्रो लागि अब एउटा राजा तपाईँले दिनुहोस्। इजरायलीको निम्ति राजा परमप्रभु नै हुनुहुन्थ्यो। इजरायलीले यसरी परमप्रभुलाई राजा मागे है। अनि यहाँनिर भन्छ अब हाम्रो लागि अरूहरू जस्तै आज हामीलाई एउटा राजा दिनुहोस् भन्छ। यहाँ आउनुहोस् त, पढ्नुहोस् त, यो चाहिँ शमूएल 8 अध्यायमा यहाँ भन्छ अरूसँग उनीहरूले के गर्छ आज यहाँनिर तुलना गर्छ, अरूहरू जस्तै भन्छ यहाँ है। हामीलाई पनि एउटा राजा दिनुहोस् है, ताकि आज हामी है के गर्न सकौँ है, आज अरूहरू जस्तै राजाका मान्छे हुन सकौँ। यहाँ 5 पद पढ्नुहोस् त पहिला।
अनि उनीहरूले तिनलाई भने,
उनीहरूले तिनलाई भने, हेर्नुहोस्, तपाईँ वृद्ध हुनुहुन्छ र तपाईँका छोराहरू तपाईँका चालमा हिँड्दैनन्।
हजुर हजुर हजुर
अब अरू सबै देशहरू झैँ हाम्रो न्याय गर्नलाई हाम्रा निम्ति एउटा राजा नियुक्त गर्नुहोस्।
अरूहरू जस्तै उनीहरूले आज अरू राजा जुन जुन आज जातिको राजा थिए, अनि ती राजा भएका मान्छेहरूको बिचमा उनीहरूले एउटा रमाहट, सायद उनीहरूले एउटा बाहरी कुराहरू देखिरहेका थिए। अनि भन्छ अरूहरू जस्तै आज हामीलाई पनि राजा दिनुहोस्। यहाँनिर हामी देख्दैछौँ उनीहरूले परमप्रभुको अधीनतालाई, परमप्रभुको राजत्वलाई इन्कार गर्दै उनीहरूले एउटा अर्को आफूमाथि शासन गर्ने एउटा शासकको माग गरिरहेको छ। अनि शमूएलले यो कुरा प्रभुलाई, अब यो सारा पाठ पढ्न थाहा हुन्छ, प्रभु तपाईँका प्रजाले के कुरा भन्यो तपाईँलाई थाहा भयो, आज यिनीहरूले राजा माग्दैछ। अनि प्रभुले दुःख साथ भन्नुहुन्छ, हेर शमूएल, यिनीहरूले तँलाई इन्कार गरेको होइन, यिनीहरूले मलाई इन्कार गरेको, यसै कारण तिनीहरूले मागेको हो। जब यिनीहरूको इजरायलीहरूको बिचमा जब राजा आए अनि बताउँछ राजा आएपछि के के हुन्छ यो देशमा, सबै कुरा बताउँछ, तर पनि उनीहरू एकहोरो लाग्छन्। उनीहरूले त्यो देखेको खोक्रो स्वतन्त्रताभित्र जुन आनन्द देखेको थियो, त्यो खोक्रो आनन्द देखिरहेको थियो। उनीहरूको हेराइ आज थोरै समयको लागि थियो, उनीहरूले देख्न सकेन परमप्रभुको कुरा। अनि उनीहरूले एउटा राजा मागे, राजा दिए। त्यसपछि इजरायलीहरूको बिचमा गृहयुद्ध सुरु, आफ्नै भाइहरूको बिचमा, आफ्नै लोकहरूको बिचमा एउटा राजाले है आज आफ्नै जनतामाथि अब के के गर्न थाले। त्यसपछि त्यसको इतिहास हामी त्यहाँनिर पाउँछौँ। जब इजरायली उनीहरू परमप्रभुको आज सेना नभएर उनीहरू आज राजाको सेना हुन थाल्नुभयो। त्यसपछि आज हरेक कुरामा आज उनीहरू आज त्यहाँ गिर्दै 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 गएका हामी देख्छौँ। उनीहरूको प्रिय मित्रहरू, उनीहरूले देखेको स्वतन्त्रताभित्र जो पीडा थियो त्यो कुरा उनीहरूले बुझ्न सकेन। तर आज परमेश्वरले जो स्वतन्त्रता उनीहरूले इजरायल मिश्रबाट दिएका थिए त्यो कुरा उनीहरूले बिर्स्यो। यसकारण परमप्रभुले चाहिँ आज हामीले अधीनमा आउने भन्ने कुरा गर्छ। अधीन हामीलाई पटक्कै मनपर्ने शब्द होइन। हामी प्रभु येशू ख्रीष्टलाई देख्छौँ। प्रभु येशू ख्रीष्ट जसले यहाँ बाइबलमा भनेको छ, पुत्रले तिमीहरूलाई के गर्न सक्छ? फ्रिडम दिन सक्छ। यूहन्ना सुसमाचार 8 अध्याय, यूहन्ना सुसमाचार 8 अध्याय। आफैले सबैलाई स्वतन्त्र गर्नु सक्ने परमेश्वर उहाँ आफै स्वतन्त्र हुनुहुन्थ्यो। तर पनि हामी यहाँनिर देख्छौँ आज ती स्वतन्त्र परमेश्वर प्रभु येशू मसीह उहाँ पनि क्रुसको बन्धनमा गएका हामी यहाँनिर देख्छौँ। 8 अध्यायमा तपाईँले पढ्नु 36 पद पढ्नुहोस् त।
यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र पार्यो भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ।
पुत्रले तिमीहरूलाई स्वतन्त्र पार्यो भने, जुन पुत्रको हातमा स्वतन्त्र गर्ने क्षमता छ, अधिकार छ, उनी आफै आफ स्वतन्त्र परमेश्वर हुनुहुन्थ्यो। तर पनि आज उहाँ क्रुसको त्यो बन्धनमा जानुभयो। यसकारण उहाँले भन्नुभयो, हेर म आज अपराधीहरूको हातमा सुम्पिनुपर्छ, म अधर्मीहरूको हातमा सुम्पिनुपर्छ, म आफैले उनीहरूको अधीन मुनि, यसको मतलब मैले आज आफैलाई दिनुपर्छ। थाहा थियो त्यो अपराधीहरू अधर्मीहरू हुन्, तर पनि यहाँ उहाँले हामीलाई एउटा इक्जाम्पल दिनुभयो। आज ती अधर्मीहरू भए पनि आज मैले उनीहरूको अधीनमा आफूलाई सुम्पिनुपर्छ। किनभने यो अधीनताभित्र, यो क्रुसको बन्धनभित्र जुन प्रकारको स्वतन्त्रता आज प्राप्ति थियो, आज त्यो अनन्तको स्वतन्त्रता थियो, त्यो आनन्दमय स्वतन्त्रता थियो। तर हेर्दाखेरि त्यो क्रुसको बन्धनलाई आज मान्छेले झलस्सै हेर्दा त्यो कष्टदायी थियो, पीडादायी थियो। तर त्यो बन्धनभित्र पछि आउने जो स्वतन्त्रता, त्यो चाहिँ अचम्मको स्वतन्त्रता, अनन्तको स्वतन्त्रता।
यसै कारण प्रभु येशू ख्रीष्ट आफै स्वतन्त्र परमेश्वर भएर पनि आज उहाँ क्रुसको बन्धनमा, अधर्मीको अधीनतामा गएर आज उहाँले त्यो अधीनतामा, त्यो समय थोरै समयको लागि आफूलाई अधीनतामा सुम्पिएर उहाँ उचालिनुभयो। यति स्वतन्त्र उचालिनुभयो, उहाँलाई कसैले पनि आज रोक्न सकेन। उहाँ स्वर्गसम्म आज गएर। यसै कारण युवाहरूलाई भन्छ, यो अधीनता र यो अधीनता भन्ने कुरा हाम्रो लागि पटक्कै मन नपर्ने शब्द हो, तर पनि भन्छ, हे जवान हो, तिमीले आफै आफैलाई वृद्धहरूको अधीनमा सुम्प, समय आउँछ परमप्रभुले तिमीहरूलाई उचाल्नुहुनेछ। यस कारण एउटा थोरै समयको लागि आज हामीले प्रियहरू आफैलाई एउटा सबमिसनमा एउटा अधीनतामा सुम्पिनुपर्छ, जसको पछि चाहिँ आज एउटा मिठो स्वतन्त्रता छ। अनि अर्को कुरा चाहिँ हामी मण्डलीलाई दिएको आज स्वतन्त्रताको कुरा। गलाती 5:1 भन्छ, ख्रीष्टले तिमीहरूलाई स्वतन्त्र गरेको छ, अब तिमीहरू बन्धनको जुवामा नबाँध। हामीलाई परमेश्वरले जो स्वतन्त्रता दिएको छ, हामीलाई पापबाटको स्वतन्त्रता दिएको छ, तर यो स्वतन्त्रता आज हामीले शारीरिक अभिलाषा पुरा गर्ने कुरा होइन, तर आज हामीलाई प्रभुको ट्र्याकमा, प्रभुको लिकमा, प्रभुको वचनभित्र भएर आज हामी जिउनु छ। एउटा मेरो छेउको साथी जस्तै म ऱ्यान्डम जीवन बिताउनु आज पाउँदिनँ, किनभने मलाई प्रभुको वचनको बाउन्ड्रीभित्र, आज त्यो परमेश्वरको वचनको परिधिभित्र बसेर आज मैले मेरो एउटा मसीह जीवन जिउनु छ। मान्छेले हेर्छन्, के साह्रो तिमी केही गर्न नभएको हौ, अरे मान्छे हो तिमी, जवान होइन तिमी, संसारमा केही गर्नुपर्छ अहिले। तर मान्छेले त्यहाँनिर बन्धनै बन्धन आज हामीलाई देखिरहेको हुन्छ। अरे क्रिस्चियन मान्छे यो पनि गर्नु हुँदैन, त्यो पनि गर्नु हुँदैन, त्यो पनि गर्नु हुँदैन, बन्धनै बन्धन देख्छ संसारले। तर यो बन्धनभित्र एउटा मिठो स्वतन्त्रता हामीले हासिल गरेका छौँ। यो बन्धनभित्र एउटा मिठो स्वतन्त्रताको आज हामीले गीत गाउन सकिरहेका छौँ। तपाईँ भन्नु सक्नुहुन्छ, यो संसारका मान्छेले आफैलाई एउटा स्वतन्त्र मान्छे भनेर आज भन्छन्, तर जसरी आज हामीले स्वतन्त्रताको गीत गाउँछौँ, त्यो स्वतन्त्रताको गीतलाई एउटा हाम्रो जीवनमा अनुभव गरेर गाउँछौँ, त्यो अनुभवसहितको गीत मैले गाउन सक्दैन। यसै कारण जब एउटा विश्वासीले उसले एउटा पापबाट छुटकारा पाएको गीत गाउँछ, तब उसको आँखाबाट आँसु झर्छ। उसले त्यो गीतबाट यति आज आनन्द लिन्छ, यति आनन्द लिन्छ, जुन गीतले अर्को मेरो छेउमै बस्ने संसारमा स्वतन्त्र जिन्दगी बिताउने मान्छेले कुनै पनि इन्जोय आज मजा लिन सकिरहेको छैन, आनन्द लिन सकिरहेको छैन उसले। तर त्यही म उसकै छेउमा बसेको छु, तर जब म ती छुटकाराका गीत गाउँछु तब मैले यति आनन्द त्यहाँनिर लिइरहेको छु, त्यो गीतले मेरो हृदयलाई प्रफुल्लित बनाइरहेको छ। म आनन्द विभोर हुन्छु, मेरो आँखाबाट आँसु झर्छ। मेरो घरमा खानेकुरा छैन, मेरो राम्रो लाउने लुगा छैन, मैले चुटेको चप्पल लाएर हिँडेको छु, तर आज म आनन्दले आनन्दले म गीत गाइरहेको छु। आनन्दले आनन्दले भरिएर प्रशंसा गर्दै म गाउँछु गीत यहोवाको, प्रशंसा गर्दै म गाउँछु गीत यहोवाको। प्रिय हो, जब हामीले यो साँचो जीवनमा अनुभव गर्छौँ, यति आनन्द हाम्रो मनमा आउँछ। त्यो गीत गुन्जिरहेको छ, तर हामीले त्यहाँबाट यति आनन्द आज लिएको पाउँछौँ। त्यो गीत हाम्रो जीवनमा वास्तविक भइरहेको छ, त्यो गीत हाम्रो जीवनमा वास्तविक भइरहेको छ, हामीले अनुभव गरेका छौँ। आज मेरो जीवन कस्तो अशान्ति थियो, तर प्रभु येशू ख्रीष्टले आज जब मलाई स्वतन्त्र गर्नुभयो, यस्तो आनन्द मैले पाएँ। एउटा गरिब मान्छे, ऊ गरिब छ, उसँग सबै कुरा संसारको चिजहरू छैन, तर पनि आनन्दको गीत गाउँदै उसले प्रभु सेवा गरिरहेको छ। उसले चुटाइ खाइरहेको छ, उसले अन्याय उसमाथि भइरहेको छ, तथापि उसले आनन्दको गीत गाउँदै त्यो बाटोमा हिँडिरहेको छ। यो कसरी सम्भव भयो? यो कसरी सम्भव भयो? यो तब सम्भव भयो हामीलाई ख्रीष्टले, हामी जब ख्रीष्टको अधीनतामा जब हामीले आफूलाई सुम्प्यौँ, संसारको लेखी आज हामी बन्धनमा पऱ्यौँ, तर जब हामी ख्रीष्टको अधीनमा आफूलाई सुम्प्यौँ, त्यहाँ एउटा यस्तो छुटकारा, एउटा यस्तो स्वतन्त्रता हामीले हासिल गऱ्यौँ जहाँ यति आनन्द छ, यति खुसी छ। जुन आनन्द र खुसी आज संसारका कुनै कुरा पनि पाउन सक्दैन। संसारको मान्छेले स्वतन्त्रताको लडाइँ लड्छ। यदि हामीले योबाट स्वतन्त्र भयौँ भने आज हामीले साँच्चै नै खुसी महसुस गर्छौँ भनेर भन्छन्। अनि उनीहरूले स्वतन्त्र दिवसहरू पनि मनाउँछ, तर त्यहाँ फिक्का छ। तर आज तपाईँ र मैले बन्धनभित्र पाएको स्वतन्त्रताले जो आनन्द दिएको छ यो अतुलनीय छ। यसकारण आज तपाईँ र मैले स्वतन्त्रता, फ्रिडम, दोस्रो कुरा आज हाम्रो लागि एउटा भाग्ने विषयको कुरा हो। जवानी जीवनको एउटा अभिलाषाहरूमध्ये दोस्रो विषय चाहिँ फ्रिडम हो, जसबाट हामी भाग्नुपर्छ। यदि तपाईँ र म फ्रिडम, स्वतन्त्रता खोज्दै स्वतन्त्रताको पछि कुद्यौँ भने चाहिँ निश्चय पनि हामी बन्धनमा पर्छौँ, जसरी इजरायलीहरू स्वतन्त्र खोज्दै बन्धनमा परे। तर आज हामी स्वतन्त्रतादेखि भाग्दै ख्रिस्टको अधीनमा हामीलाई जब सुम्पन्दै जान्छौँ तब एउटा त्यहाँ अवर्णनीय आनन्द र खुसी त्यहाँनिर छ। तेस्रो कुरा चाहिँ फेमस। फेमस आज यो संसारमा मान्छेलाई प्रसिद्ध, सबैको दृष्टिमा चिनिने, सबैको अगाडि आज परिचित हुन मान्छेलाई मन लाग्छ। त्यस कारण मान्छेले आफ्नो आइडेन्टिटीलाई, आफ्नो पहिचानलाई आज मान्छेले कायम गर्न चाहन्छ। तर हाम्रा प्रभु येशू मसीहलाई धेरैपल्ट शैतानले भन्यो, तिमी परमेश्वरको पुत्र होइन। चोरले पनि भन्छ, अरे तिमी परमेश्वर होइन, आफैलाई बचाऊ, हामीलाई पनि बचाऊ। पिलातसले पनि भन्छ, तिमी परमेश्वरको पुत्र हो। उहाँलाई उनको विषयमा अरूले भनिबस्छ। प्रभुले आफ्नो परिचय आज उनीहरूलाई यसरी दिनु भएन, हो म परमेश्वरको पुत्र हो, त्यसले भन्नु भएन। उहाँले आफूलाई लुकाउनु भयो। जब जब उहाँले कुनै पनि आश्चर्य कर्म गर्नुभयो तब भन्नुभयो, तिमीले यो कुरा कसैलाई नभन्नु। उहाँले आफूलाई लुकाउनु भयो। संसारले आफैलाई आफ्नो पहिचानलाई स्थापित गर्ने पक्षमा छ। संसारले आफ्नो आइडेन्टिटी बनाउने पक्ष, आइडेन्टिटीको लागि, एउटा एक्जिस्टेन्सको लागि, अस्तित्वको लागि, आफ्नो पहिचानको लागि संसार लड्छ। तर ठिक उल्टो आज हामी यूहन्ना 3:27 भन्छ, हामी घट्नु तर को बढ्नुपर्छ? को? ख्रिस्ट। आज हामीमा ख्रिस्ट प्रकट हुनुपर्छ। आज यो संसारमा फेमसले चाहिँ के कुरा ल्याउँछ भने नि, जसरी स्वतन्त्रता, संसारको स्वतन्त्रताले चाहिँ मान्छेलाई पीडा अझै बन्धनमा पारेर अशान्तिमय जिन्दगी बिताउन बाध्य बनाउँछ, जसरी व्यभिचारले मान्छेलाई अशुद्ध बनाइदिन्छ, त्यो अशुद्धताले उसलाई भविष्यमा परमप्रभु घरमा काम नलाग्ने भाँडा बनाइदिन्छ भने आज यो फेमस जब मान्छे प्रसिद्ध हुन्छ सबले उनको कुरा गर्छ, हल्ला, ऊ कस्तो, ऊ कस्तो। अघि यसमा चाहिँ नि प्रेज एन्ड ग्लोरिफिकेसन, एउटा मान्छेलाई यहाँनिर चाहिँ प्रशंसा र महिमापूर्ण कुरा मान्छेले आज खोज्छ। त्यस कारण मान्छेको एउटा पापी स्वभाव हो, मान्छेले प्रशंसा चाहन्छ। तपाईँ र म आज पापी स्वभावमा जन्मेको मान्छे भएको हुनाले आज हामी प्रशंसा रुचाउँछौँ। तर याद गर्नुहोस्, यो संसारमा कुनै पनि यस्तो योग्य व्यक्ति छैन जसको हामी प्रशंसा गरौँ, कुनै यस्तो लायक छैन जुन प्रशंसाका योग्य प्रभुको तुलनामा हुन सक्छ। यसै कारण नै प्रकाशित वाक्यमा हामी देख्छौँ, एकजना दूतले जसले सबै कुरा बताइदिए यूहन्नालाई, यूहन्ना गुर्लुप्पै उसको पाउमा पर्दा उसले भन्छ, तिमीले मलाई यसो नगर, यो तिमीले के गर्दैछौ? म त तिमी जस्तै स्वर्गीय हो, सङ्गी। स्वर्गीय दूतले भन्छ, म पनि आज त्यो प्रशंसा पाउन, उपासना पाउन, महिमा पाउन म लायक होइन, तर परमप्रभु हुनुहुन्छ त्यसको लायक। यसकारण आज हामीले यो संसारमा परमेश्वरको स्थानमा, परमेश्वरको जग्गामा त्यो प्रशंसा, आदर, महिमाका योग्य लायक चाहिँ केवल परमप्रभु परमेश्वर बाहेक संसारमा कोही छैन। यसकारण आज हामी धेरैपल्ट गल्ती गरिरहेका हुन्छौँ। परमेश्वरको स्थानमा आज हामी मानिसलाई स्थापित गर्छौँ। यसकारण तीनवटा मान्छे, प्रशंसा र महिमाले मान्छेलाई घमण्डी, प्राउडनेस उसको जीवनमा आउँछ। प्रशंसा र महिमाले मान्छेलाई घमण्डी बनाइदिन्छ। घमण्डको नतिजा मान्छेको जिन्दगीमा पतन हो। तपाईँले मेरो प्रशंसा गर्नुभयो अरे त्यसले मलाई घमण्डी बनाइदिन्छ अनि मेरो घमण्डले मलाई पतन गराइदिन्छ। तीनवटा व्यक्तिको तपाईँलाई म नाम भन्छु। अब यो भन्दा भन्दै बसौँ, हामीसँग समय सिद्धिन आउँछ। पहिला हामी निम्रोदलाई हेर्छौँ। निम्रोदको उसको आफ्नो उसको जीवन कथा छ। निम्रोदको विषयमा यसो भनिएको छ, तपाईँले यो 10 अध्यायको 8, 7, 8, 9, 10, 11 पढ्दै जानु थाहा पाउनुहुन्छ। निम्रोद एउटा यस्तो पराक्रमी मान्छे, पृथ्वीभर एउटा वीर मान्छे भन्छ। यसकारण उसको आफ्नो जुन प्रकारको एउटा चर्चा संसारभरि थियो। अनि यसो पनि भनिन्छ, निम्रोद जुन ठाउँमा उनले आज राज्य सुरु गरिरहेका थिए, ती जग्गाहरूका ती मान्छेहरू बडा अरू अरू छेउछाउभन्दा सभ्य थिए। अनि उनीहरूले आफ्नो सभ्यतालाई प्रकट गर्नको लागि साथसाथै आफ्नो अस्तित्वलाई बचाउनको लागि, हामी नहराउँ, हामी नबिलाउँ, हाम्रो अस्तित्वलाई हामी कायम गरौँ भन्ने कुरा आज निम्रोदको मनमा आयो। किनभने निम्रोदको प्रशंसा चौतर्फी भइरहेको थियो। यसै कारण उनले बाबेलको धरारा निर्माण गरे। त्यसको पछि बाबेलको धराराको स्थापनाको पछि निम्रोदले आज उनीहरूको आफ्नो नाम, आफ्नो महिमा खोजे, तर त्यो कुरा परमप्रभुले रुचाउनु भएन। यसै कारण परमप्रभुले त्यो कुरालाई असफल तुल्याइदिनु भयो। दोस्रो व्यक्ति हामी देख्छौँ बाइबलमा लुसिफर। यो चाहिँ यशायाह 14 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ, मसँग समय छैन। यशायाह 14 अध्यायमा लुसिफर, जसलाई बाइबलमा लेखिएको छ प्रभातको पुत्र। प्रभातको तारा चाहिँ को हो? प्रभु येशू मसीह, मर्निङ स्टार चाहिँ। तर यो प्रभातको पुत्र यो चाहिँ लुसिफर, जो आफै आफ एउटा अति नै असल आज वाद्य वादक, एउटा स्पेसल एउटा म्युजिसियन, सायद सबैले उसलाई हेर्थे, आमा लुसिफरको गाई बजाइ कस्तो है। तर याद गर्नुहोस्, त्यसले उसको जीवनमा एउटा प्राउडनेस, घमण्ड पैदा गरिदियो, जसले भन्छ अब म परमेश्वरको स्थानमा आफैलाई स्थापित गर्न चाहन्छु। यसको घमण्डले उसको निम्ति पतनको कारण बन्यो। प्रिय हो, यसकारण यहाँ फेमस हुने कुराले चाहिँ हाम्रो जिन्दगीमा घमण्ड ल्याइदिन्छ। तेस्रो कुरा चाहिँ हामी एन्टी क्राइस्ट, जसको चर्चा अहिले हामीले पनि गरिरहेका छौँ। वर्ल्डमा त्यसको चर्चा हुन्छ, वर्ल्ड फेमस एन्टी क्राइस्ट, त्यसले पनि आफैलाई परमप्रभुको स्थानमा एक दिन उभ्याउनेछ। यसै कारण परमेश्वरले त्यसलाई परमप्रभुको स्थानमा आफूलाई उभ्याएको हुनाले गर्दा परमप्रभुले त्यसलाई यति तल फ्याँकिदिनुहुन्छ, अनन्तको आगोको दण्डमा फ्याँकिदिनुहुन्छ। यसकारण यो फेमसले चाहिँ, प्रसिद्धताले चाहिँ हाम्रो जीवनमा प्रशंसा र महिमा ल्याउँछ, अनि यो प्रशंसा र महिमाले चाहिँ हाम्रो जीवनमा घमण्ड ल्याउँछ, अनि घमण्डले चाहिँ हाम्रो जीवनमा पतन ल्याउँछ। यसकारण आज तपाईँ र म युथहरूको जीवनमा एउटा उत्कट चाहना हुन्छ, हामी फेमस हुने, एउटा राम्रो गायक भएर, राम्रो बजाउने भएर, है, विभिन्न प्रकारका आज हामी फेमस हुने, हामी एउटा राम्रो प्रचारक भएर, राम्रो मेसेन्जर भएर, एउटा राम्रो आज विश्वासी भएर हामी आफैलाई यदि प्रसिद्ध बनाउन चाहना गर्दैछौँ भने यो तपाईँ र मेरो निम्ति पतनको कारण हुनेछ। तर आज हामीले हाम्रो आफ्नैलाई पहिचान गराउने कुरा, हाम्रो एक्जिस्टेन्स, हाम्रो अस्तित्वलाई त्यहाँनिर कायम गरेर हाम्रो आइडेन्टिटीलाई, हाम्रो पहिचानलाई स्थापित गर्ने कुरा यो हाम्रो लागि डरलाग्दो कुरा हो। तर हमेसा आज हामी आफैले आफैलाई ख्रिस्टमा विलय गराउनु पर्ने कुरा छ। त्यसकारण चर्च प्रभुले हामीलाई उद्धार मुक्ति दिएपछि केमा ल्याउनु भएको छ? केमा? चर्चमा, मण्डलीमा ल्याउनु भएको छ। जब हामी मण्डलीमा आयौँ, जब हामी म प्रभुको मण्डलीको अङ्ग हो, म चर्चमा छु, म चर्च हुँ, म प्रभुको मण्डली हुँ भनिसकेपछि हाम्रो आइडेन्टिटी भन्ने कुरा हरायो। हिजो हामी कुनै के के थियौँ, अब त्यो सबै कुरा हरायो। जब हामी चर्चमा आयौँ, हाम्रा सबै हाम्रो पहिचानहरू हराइहाल्यो। जसरी एउटा उदाहरण म तपाईँलाई दिउँ, एक गिलास तपाईँले पानी र एक चम्ची नुन दिनुहोस्, तपाईँले नुनको रूपलाई पनि देख्नुहुन्छ, नुनको आकारलाई पनि देख्नुहुन्छ। तर त्यो एक गिलास पानीमा तपाईँले त्यो नुनलाई हालेर घोलिदिनुहोस्, तपाईँले नुनलाई देख्नुहुन्छ त्यहाँ? देखिन्छ? के देख्छौँ हामी? खालि त्यहाँ पानी देख्छौँ। तर नुनको भूमिका छ कि छैन पानीमा? जब हामी पिउँछौँ, अरे नुन लागेको रहेछ, त्यसको भूमिका छ त्यहाँ, तर त्यसको पहिचान त्यहाँनिर उसले गुमाएको छ। त्यसरी नै प्रिय मित्र हो, आज हामी हरेक मण्डलीमा हाम्रो युवाहरूको प्रभुको घरमा मण्डलीमा जब हामी आयौँ, जब हामीलाई प्रभुले चर्चमा ल्यायो भन्छौँ, तब हामीले हाम्रो आइडेन्टिटीलाई, हाम्रो पहिचानलाई स्थापित गर्ने कोसिस गर्नुपर्ने। हामी चर्चमा विलीन भयौँ, हाम्रो भूमिका छ चर्चमा। त्यसकारण हामीले आज मण्डलीमा हाम्रो भूमिका खोज्नुपर्छ, तर हाम्रो पहिचान खोज्नु हुँदैन। शत्रुले तर आज हामीलाई बार बार पहिचानको कुरा गरिदिन्छ। म एउटा गीत बजाउन जान्ने मान्छे भए, सपोज एउटा उदाहरण, अलिअलि ट्याङ ट्याङ डुङ डुङ गर्थेँ, अलिअलि गीत गाउन थालेँ, अलिअलि बाजा बजाउन थालेँ भने शत्रुले आज मलाई मेरो जीवनमा काम गर्छ। अनि मलाई यस्तो लाग्न थाल्छ, म जस्तो बजाउने मण्डलीमा कोही पनि छैन, आज चाहिँ म पछाडि बस्छु, हेरौँ ल बुढोहरूलाई मलाई बोलाउँछ कि बोलाउँदैन। म चाहना गर्छु भाइ आएर बजाइदिनुहोस् न भनेर म चाहना गर्छु। किन? म आफैलाई एउटा असल म्युजिसियन भनेर स्थापित गर्न चाहन्छु।
म आफैलाई अरे बिचरा गीत गाउन जानिरहेको छैन अगाडि, तर म पछाडि गाउन पछाडि भाइ आएर गीत लिड गरिदिनुहोस् न, म चिनाउन चाहन्छु म एउटा राम्रो गायक भनेर। तर त्यसको पछि प्रिय हाम्रो पतन हुनेछ। यसकारण आज हामीले आफैले आफैलाई मण्डलीमा जब आएको हामी महसुस गर्छौँ, म चर्च, म प्रभुको मण्डली भनेर म भन्दैछु भने हाम्रो अस्तित्व मण्डलीमा विलय भएर हाम्रो भूमिका मात्रै छ। दिदीबहिनीको मण्डलीमा भूमिका छ, दाजुभाइको मण्डलीमा भूमिका छ, मण्डलीमा हरेक विश्वासीको भूमिका छ। तर त्यहाँ कसैले आफैलाई म त यो पो भनेर आफ्नो पहिचान स्थापित गर्न चाह्यो भने त्यो मान्छेको जिन्दगीमा पतन पछि आउनेछ। म एउटा प्रभुको सेवा गर्ने फुल टाइम वर्कर सम्झिनुहोस्, तर मैले म एउटा फुल टाइम वर्कर प्रभुको सेवा गर्ने भनेर तपाईँहरूको बिचमा स्थापित गर्न चाहेँ भने त्यो मेरो पतनको कारण हुनेछ। म एउटा चर्च, मेरो एउटा भूमिका मात्रै छ यहाँनिर, मेरो एउटा जिम्मेवार छ यहाँनिर, तर मेरो पहिचान देखिन्छ यहाँनिर। यसकारण आज यो फेमस भन्ने कुराले चाहिँ आज विशेष गरेर हुन त यो सबैको जीवनमा एउटा परीक्षा हो, तर पनि युथ लाइफमा चाहिँ यो फेमस हुने चाहना चाहिँ बहुत डेन्जर कुरा। यसकारण मेरो टाइम अप भयो, अघि मलाई भनेछ टाइम अप लेख्छु, त्यसपछि ग्रेस टाइम पनि अप लेख्छु भनेछ है। अब म त्यस्तो भनी माग्न चाहदिनँ। यसकारण मैले तपाईँहरूको बिचमा हामी जवानीका अभिलाषाबाट भाग्ने कुराको विषयमा मैले जवानीका तीनवटा अभिलाषा जसबाट हामीले भाग्नुपर्छ, के हो अभिलाषा भन्ने कुरा तपाईँले तपाईँलाई राखेँ। तीनवटा कुरा, ट्रिपल एफ, एउटा फर्निकेसन, अर्को फ्रिडम, अर्को चाहिँ फेमस। अनि यो फर्निकेसन एउटा व्यभिचार जसले हामीलाई एकान्तमा हमला गर्छ। यसकारण हामी सधैँ सङ्गतिमा, फेलोसिपमा, प्रभुका लोकहरूसँगको सम्बन्धमा रहनुपर्छ। अनि यो व्यभिचारले हामीलाई अशुद्ध बनाइदिन्छ। फलस्वरूप भविष्यको दिनमा हामी मण्डलीमा एउटा काम नलाग्ने भाँडा हुन्छौँ। दोस्रो कुरा आज हामीले हेरेको फ्रिडम। मान्छेले संसारमा देखेको स्वतन्त्रताभित्र चाहिँ डरलाग्दो बन्धन छ, अनि त्यो बन्धनभित्र पीडा छ, आँसु छ। तर आज हामीलाई संसारले देखेको जो बन्धन छ, प्रभु येशू ख्रीष्टमा जो हामीले आज स्वतन्त्र पाएका छौँ, संसारको लेखी आज यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, बन्धनै बन्धन छ। तर यो बन्धनभित्र एउटा स्वतन्त्रता छ, अनि यो स्वतन्त्रताभित्र एउटा ईश्वरीय शान्ति र आनन्द छ, जसमा हामी दुःखमा पनि गाउन सक्छौँ, आँसुमा पनि हाँस्न सक्छौँ, सबै परिस्थितिमा हामी रमाउन सक्छौँ। अनि यो चाहिँ मसीह ख्रीष्टले दिएको स्वतन्त्रतामा छ। तर यदि यो संसारको स्वतन्त्रताको पछि हामी दौडिन थाल्यौँ भने, स्वतन्त्रताको पछि हामी लाग्न थाल्यौँ भने स्वतन्त्रताले हाम्रो जीवनमा एउटा बन्धन निम्त्याउनेछ, जसमा पीडा छ, अशान्ति छ। तेस्रो कुरा फेमस, जसले प्रसिद्ध ख्यातिले, ख्याति एउटा प्रसिद्ध प्रख्याति मान्छे जसको आज चर्चा प्रशंसा मानिसहरूबाट हुनेछ, तर त्यो प्रशंसा र महिमाले उसको जिन्दगीमा घमण्ड ल्याउनेछ, अनि त्यो घमण्ड उसको निम्ति भविष्यमा पतनको कारण हुनेछ। हामीले त्यो व्यक्तिहरू निम्रोदको विषयमा हेऱ्यौँ। मैले माफ गर्नुहोस् तपाईँहरूलाई, मैले भर्स भने मात्रै तपाईँले पढ्नुहोस् है। निम्रोदको विषयमा उत्पत्ति 10 अध्याय पढ्नुहोस् तपाईँले, त्यस अनि 11 अध्याय पढ्नुपर्छ तपाईँले। त्यस लुसिफरको विषयमा 14 अध्याय पढ्नुपर्छ। अनि हामीले एन्टी क्राइस्टको विषयमा दोस्रो थेसलोनिकी 2 अध्यायको 3 देखि उता हामीले पढ्न सक्छौँ है। अनि याद गर्नुहोस्, यसकारण आज संसारमा मान्छेले फेमस भएर आफ्नो पहिचानलाई स्थापित गर्न चाहन्छ, तर आज हामी ख्रिस्टमा हराउने कुरा छ। आज हामी चर्चमा आएर विलय हुने कुरा छ। हाम्रो आइडेन्टिटी भनेको चर्च, चर्चको आइडेन्टिटी हो प्रभु येशू मसीह। यसकारण चर्चद्वारा प्रभु येशू मसीह संसारमा प्रकट हुनुहुनेछ, अनि आज मद्वारा प्रभुको चर्च उद्धार पाएको जातिको प्रकट हुनेछ। यसै कारण आज हामी यी तीनवटा कुरादेखि चाहिँ भागौँ। फर्निकेसन, व्यभिचारबाट, फ्रिडम स्वतन्त्रताबाट, अनि फेमस हुने कुराबाट हामी भागौँ। प्रभुले हामीलाई आशिष दिएका हुन्। सबैलाई जय मसीह की।
अब हामी वचन रक्षाको लागि प्रार्थना गर्नेछौँ। वचन रक्षाको लागि प्रार्थना गर्नुभन्दा पहिले जति हाम्रा भाइ प्रेम।